र आज 18 तारिक 4 महिना 2025 नामसाङ नगर सुख शान्ति धर्मालयमा आयोजन गरिएको 10 दिनको ध्यान शिविरको आज 9 दिन विशेष धर्मदेशना र धर्मदेशना प्रारम्भ नगर्दै धर्मका मालिक हुनुभएका उहाँ तथागत सम्मा सम्बुद्धलाई दुई हात जोडी नमो तस्स गाथाद्वारा तीनचोटि उच्चारण गरेर पूजा वन्दना गरौँ। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। भगवानलाई पूजा वन्दना गरे पश्चात अब धर्मदेशनालाई प्रारम्भ गरौँ। र आज दिउँसो चाहिँ भगवा गुण र सारिपुत्रको परिनिर्वाणको बारेमा भनेको थिएँ। र त्यहाँ अनुत्तरो पुरिसदम्मसारथि भन्ने जग्गामा भगवानले अङ्गुलीमाललाई कसरी दमन गर्नुभयो, कसरी सम्झाउनु भयो, होइन? कोसल राजा पनि छक्क परे भन्ने कुराहरू राम्रोसित नै भनिएको थियो। तर आलवकको बारेमा पनि भन्ने इच्छा छ भन्ने थियो नि। त्यसो गर्दा यसो समय मिल्दाखेरि आलवक यक्षको बारेमा पनि भन्न पर्यो। यक्ष भन्नाले राक्षसलाई यक्ष भनिन्छ। र अब घटना चाहिँ कहाँ सुरु हुन्छ त भन्दाखेरि आलवी देशबाट सुरु हुन्छ। आलवी देशका राजा, आलवी राजा, उनका छोराको नाम पनि आलवक, राक्षसको नाम पनि फेरि आलवक छ। हौ, त्यस्तो देशको नाम पनि आलवी, सबै मिल्दोजुल्दो, सजिलो नि, माट्टा गर्न सजिलो छ कि छैन? तर यहाँनिर त्यो आलवी राजधानीबाट झन्डै 3 योजन जति दूर, 36 मैल जति दूरमा एउटा बुटो रहेछ, बहरको बुटो। हौ, त्यो बहरको बुटोमा ती आलवक यक्ष बसेका हुन्छन्। विमान, 3 योजन जति उच्च पुरा विमान। त्यो रुखमाथि रुखठ देव, त्यो यक्ष भनौँ न, अब देवता जस्तै हुने किसिमले। यो कुरा चाहिँ अचम्म छ नि। नेवाःमा के भन्छ, नाबलु भन्छ नि, नाबलु अरे, नाबलु भलु नि, त्यसलाई यक्ष भन्दो रहेछ। अब यिनी कुरा राम्रो थाहा नहुनेलाई छक्कै पर्छन्, होइन? र उनलाई चाहिँ वेश्रवण देउताले, देउताका अब चतुर्महाराजिका चारजना राजा जस्ता छन् नि देउताहरू, वेश्रवण हौ, उहाँले चाहिँ त्यो बुटा मुनि भनौँ न, अब यो घाम लागेको छ भने त्यो छाया कतिसम्म पर्छ नि, चाहे घाम लागोस् चाहे नलागोस्, त्यो छाया पर्ने ठाउँ जतिमा कुनै व्यक्ति आयो भने छोपेर खानलाई अनुमति मिलेको रहेछ। त्यहाँभित्र नआउनेलाई चाहिँ उनले खान सक्दैनन् फेरि। यक्ष, अब मान्छे खाने होइन, यक्ष राक्षस भन्न पर्यो नि हाम्रो नेपालीले। र एक समयमा के हुन्छ भन्दाखेरि अब यी आलाउई राजा सिकार खेल्न जाँदा रहेछन् बेला बखतमा। यो सिकार खेल्ने पनि यो राजाहरूको कारण रहेछ दुई तिनटा जति है। के कारण त भन्ने हो भने अब आफ्नो सैन्य यो पराक्रमीलाई देखाउनलाई, अरू राजाहरू अलि डराउन् भनेर, यसको धेरै छ, कसै कतैले आएर आक्रमण गर्छन् कि भन्ने राजाहरूको डरले, अनि अरू डाँकाहरू अरूको डरले, राजा त पुरा एकदम पराक्रमी पनि छन्, बलिया छन्, फौज धेरै छन्, हामीले सकिन्न भन्ने हो, त्यस्तो डर देखाउन पनि। अनि व्यायामको लागि पनि अरे, व्यायाम भनेको कसरत पनि हुन्छ, होइन? कसरत हुन्छ, लेचिङहान जस्तो नि अब जङ्गल हुँदी घुम्दा जाँदा आउँदा, होइन, खुन खेल्छ। हो, यिनी कारणहरूले उनीहरू जङ्गलमा यो सिकार खेल्न जान्थे अरे नि त नि। सिकार खेल्न जाँदाखेरि अब कसो गर्थे अरे भने अब घेरा हाल्थे। त्यो कुन सिकार खेल्ने, अब धेरै जस्तो त हरिण नै हो, यहाँ त एडी हरिण अरे। हौ, त्यो एडी हरिणलाई घेरा हालेछन् एकदम। हाल्दाखेरि जसको छेउबाट हरिण कुद्छ उसको जिम्मा भनेर राजाले भनेका थिए अरे। जसको छेउबाट भाग्यो उसको जिम्मा, भाग्न दिन हुन्न भन्ने अर्थ, मेरो छेउबाट गयो भने पनि मेरो जिम्मा। त्यति भनेर अनि घेरा हालेर त्यो लखाट्दाखेरि त्यो हरिण चाहिँ ठिक्कै फेरि राजाकै छेउबाट फुत्त फुत्केर भागेछ। अनि अब राजाले लखाट्न परेन। त्यसलाई राजाले नलखाटी अल्छी मानेर बस्यो भने अनि अरूले गिल्ली उडाउनेछन्, राजाको छेउबाट गएको हो हरिण त भनेर गिल्ली उडायो भने, हाँसी उडायो भने सरम हुन्छ नि त। अब जे भए पनि राजा अभिमान थेकेर अनि लखाट्दा लखाट्दै 3 योजन जति दूर पुरा कुद्यो अरे नि। अब हरिणहरू 3 योजनबाट धेरै चाहिँ सक्दैनन् अरे कुद्न। अब राजा पनि निकै कुद्न सक्ने खालको रहेछ। र कुद्दा कुद्दै ऊ एकदम फ्याँ फ्याँ भएर अब पल्ट्यो त्यहाँ। अनि उनले बाणले हानेर अनि त्यसलाई मारेर, अब खाने इच्छाले त होइन, अब राजाले भेटाउनु भएन बेकारको भन्ने भनाइ आउँछ कि भनेर त्यसलाई एउटा बम्बु बनाएर, त्यसलाई दुई फाक बनाएर, यसरी भार जस्तो बनाएर बोकेर ल्याए अरे। ल्याउँदा ल्याउँदै ल्याउँदा ल्याउँदै अब ती सैनिकहरू पनि अब भागाभाग हुँदाखेरि त्यहाँ कता कता पुगे, अब कोहेर भनौँ न, कता कता पुगे। अनि उनी आउँदा आउँदै हौ त्यो अघि भनेको बुटो मुनि पुगेछ। अब के थाहा त्यहाँ त्यस्तो छ भन्ने, उनी चाहिँ अब थाकेका थिए के अरे, अब कुदाइ परेको, थाकेका थिए र त्यो हरिण राखेर एकछिन बस्छु भन्दा त अब आइगयो नि र यक्ष त छोप्यो आएर। अनि मलाई नखा, बरु यही हरिण खा, होइन, मलाई छोडिदे भन्दाखेरि कहाँ छोड्छु मैले, बल्ल बल्ल मिलेको सिकार, होइन भन्दाखेरि होइन, कति माफ माग्दा पनि माग्ने, मलाई हात आएको मैले कसरी पनि छोड्न सक्दिनँ। अब आफ्नो ज्यान बचाउन के गर्नु पर्यो? राजाले फकाए नि, होइन, त्यसो भने मैले एकजना मान्छेलाई खाने खाजा, होइन, तिमीलाई जति कति खान्छौ हो त्यो मैले हमेसा भाँडामा भातहरू के के पुऱ्याइदिन्छु। हौ त्यो भातहरू पनि खानु, त्यो पुऱ्याउने मान्छेलाई पनि खानु भयो। एकजना मान्छे पनि अनि उसको खुराक पनि दिने भयो राजाले। कहाँ हुन्छ, पहिला त मानेकै थिएन भनौँ न। कहाँ हुन्छ, मलाई चाहिँ अब यो बुटामुनि आएकालाई मात्रै मिल्छ, फेरि जसले अनुमति दिएको छ उसलाई बल्ल खान मिल्छ, हुन्न भन्दाखेरि हुन्छ, त्यसो भने यदि मलाई छोडिदिएर म आइनँ भने म आफै आउनेछु, ल मैले वचन दिन्छु, मलाई आएर खानु बरु, मलाई आएर खानु भनेपछि वचन दिएपछि त्यसरी चाहिँ खान मिल्दो रहेछ नि त। त्यसो गर्दाखेरि चाहिँ त्यसो भने हुन्छ भनेर छोडिदिएछ। छोडिदिँदाखेरि अब लिएर जाँदाखेरि बाटोमा ती सैनिकहरूसँग भेट भयो। सैनिकहरू पनि छक्क परे, होइन, हामीले गिल्ली उडाउँछौँ भन्ने डरले तपाईँले यसरी केलाई दुःख गर्नुभएको हेर त भनेर अब त्यो हरिण पनि बोक्यो अरे। अनि गए। अब राजदरबारमा पुग्ने बित्तिकै अब राजदरबारमा अब टाउके त्यहाँ मन्त्री थिए नि, अब अरू कसलाई भन्ने, ती मन्त्रीलाई उनले भनेर बताए राजाले, म त यस्तो यस्तो भएर, यसो यसो भएर मैले एउटा मान्छे र ऊ यसरी पठाइदिन्छु भनेर भनेको छु भनेर भन्दाखेरि अब मन्त्री त बुद्धिमान थिए नि, होइन, राजा त अब तगडा मात्रै हुन्, त्यति ज्ञान छैन राजाको। मन्त्रीले के भनेर सोधे त भन्दाखेरि, अनि तपाईँले कति दिन पठाउँछु भनेर भन्नुभएको थियो यसरी भन्दाखेरि त्यस दिन तोक्नुभयो भनेर सोद्धाखेरि दिन चाहिँ तोकेको छैन अरे। ला, त्यसो भने त तपाईँले बहुत नराम्रो काम गर्नुभयो। दिन तोकेन भने त अब यति उति भनेर नभनेको हुनाले अब हमेसा पुर्याउने हिसाबमा जान्छ, तपाईँले दिन तोक्न पर्ने थियो, गल्ती भयो। ला, अब कसो गर्ने? राजा त आत्तिए नि। अब राजा आत्तिँदाखेरि अब ती मन्त्रीले अब राजालाई त सान्त्वना त दिन परेन, होइन, तपाईँ बेफिकरमा बस्नुहोस्, यसलाई मैले मिलाउँछु भनेर अब कसो गर्ने होला भनेर के गर्न थाले उनले भन्दाखेरि दिमाग खेलाए। त्यहाँ कैदीहरू थिए नि त, होइन, ती प्राणदण्ड दिइसकेका है, अब त्यहीमै चाउरा भइसकेका भनौँ न, प्राणदण्ड दिएका थुप्रै थिए त्यहाँ। यिनैलाई बरु नि घुमाएर वहाँ पठाउन पर्यो भनेर दिनको एकजनालाई निकाल्दै, को चाहिँ बच्ने इच्छा छ, मैले एउटा काम अराउँछु, फल्नु जग्गामा यसरी यो भात पुऱ्याउनु आऊ भनेर घर लिएर गएर नुहाइ धुवाइ गर्न लगाएर मिठो मिठो खिलाएर अनि राक्षसलाई भातहरू अब के के हो खाजाहरू हालिदिएर पठाउँथे अरे नि त। अब एक्लै चाहिँ पठाउँदैनथे, केलाई भने अब भाग्छ भनेर है, सैनिकका साथमा पठाउँथे। सैनिक पनि सँगै जान्छन्, अनि उहाँ पनि पुग्नु, त्यो भात पनि खान्छ उसले, अनि मुला चबा चाहिँ मान्छे पनि गरम र गुरुम खाइदिन्छ। अनि सैनिकहरूले अब एक दफा होइन, दुई दफा होइन, हमेसा त्यसरी पुऱ्याउन थाल्दाखेरि त हो हल्ला सबैलाई थाहा भयो भनौँ न। थाहा भयो यसरी राजाले त राक्षसलाई यसरी मान्छे पनि पठाउन थाले भनेर। अनि सके, अब कैदी सके, के गर्ने अब राजासँग उ गर्दाखेरि, त्यसो भने एउटा उपाय गर्न पर्यो। के गर्ने? यो चाहिँ राजाले नै सिकाए। राजा पनि बाठै रहेछ। 1000 रुपियाँको उतिखेरको, अब 1000 रुपियाँ त बहुत किम्मतिलो हो नि त। 1000 रुपियाँ सुना चाँदीले बनेको डिङ्गा हुन् नि, हो, तिनी बाटामा यसरी फालिदिन पर्छ। ला, यो कसैको होइन, कोही धनी छैन होला, कसले झारेछ क्या हो भनेर अब लोभले टिप्छ कि टिप्दैन? टिप्ने बित्तिकै अब त्यो लुकेर सैनिकहरूले आएर चोर भनेर पक्रेर ल्याउने त्यसलाई। अनि त्यसैलाई फेरि भात राक्षसकहाँमा पठाउने। त्यसो गर्न थाले। अब एक दुई दफा त नजान्नेले उ गरे। अनि ती सैनिकहरूले अब थाहा पाथे नि त अब, होइन, त्यसरी पुऱ्याएको भन्ने जनताले थाहा पाउन थाले। अनि त्यो झारेको पैसा पनि कसैले लिनै छोड्यो। अनि काम बिग्रेन। अनि कसो गर्ने भनेर फेरि ती मन्त्रीसँग राजाले सल्लाह गर्दाखेरि के हुन्छ त भन्दाखेरि, अब त्यसो भने अब के गर्ने भन्दाखेरि राजाले के सल्लाह दिन्छन् भने, बुढाखाडा अब ती मर्न आँटेकाहरूलाई पठाउने बरु, होइन, त्यसै गर्ने भन्दाखेरि मन्त्री मानेन। केलाई भने अब बुढाखाडालाई उ गर्ने भने त हाम्रा मातृपितृहरूलाई यसरी राजाले पठाउने भनेर अनि प्रदर्शन गर्न बेर छैन, होइन, सान्डा प्यारो गर्न बेर छैन, जनता उठ्न बेर छैन, राजाको तख्ता पनि पल्टाउन सक्थे नि उतिखेर, होइन, अहिलेको जस्तो होइन। उतिखेर जनताको निकै तागत थियो। हुन्न यसरी त भन्दा के चाहिँ गर्ने त्यसो भने? त्यसो भने भर्खर जन्मेका नानीहरू अब नि, अब एकजना मान्छे चाहिँ नदिई हुन्न। भर्खर जन्मेका अब त्यो उठेर बस्न पनि नसक्ने सानसाना नानीलाई बरु पठाउँ भनेर अनि हुन्छ भनेर राजाको आज्ञा हो, होइन, तानाशाही राजा हुन् नि आनासे। राजाको हुकुम अब नमानी हुन्न। अब नानीहरू पठाउन थाले सैनिकले, खाजा पनि लग्छन्, नानी गएर दिन पर्ने। त्यसरी अब कतिजना दिइसके कुनि, अब यहाँ किताबमा त लेखिएको छैन। एक दिन अब भगवान बुद्ध करुणा समापत्ति ध्यानमा बस्दाखेरि आज मैले कसको उद्धार गर्ने भन्दाखेरि आलावक राजकुमारलाई देख्नुभयो ठक्कै। अघि भने चाहिँ अब सके नानी पनि, नगरमा कोही पनि छैन नानी, आखिरी आफ्नै छोरो राजकुमारलाई पठाउने हिसाब भयो। ठिक्क राजकुमारलाई अब पठाउनमा तयारी भएर उ गर्ने। अचम्म छ नि यो कहानी त। उतिखेर यस्तो यस्तो घटना घट्दो रहेछ, यो भन्न मन लाग्यो नि मलाई। र हुन्छ, त्यहीँ राखिदिनुहोस्। र राजकुमारको पालो परेको रहेछ। रानीले खुब नुहाइधुवाइ गरेर निकै माया गरेर उ गर्दै थिइन्, थाहा थिएन उनलाई। अब सैनिकहरूले आएर लो अब चाहिँ नानीहरू सबै सके, अब यिनै राजकुमारको पालो हो भनेर जबरजस्ती तानेर लगे। रानी बिचरा रुँदै बसिन् त्यहाँ, केही त लागेन, अब राजाको आज्ञा हेर्नुहोस् त। अनि लगेर अब त्यो उनीहरूले लिएर गए। जाँदाखेरि भोलि लान छ, भोलिको लागि आजै लिएका रहेछ, किताबमा त्यस्तो लेखिएको छ। गर्दा अब भगवान्ले चाहिँ के गर्नुभयो, उता राजकुमारलाई अब सैनिकले पनि लिइसके, रानी रुँदैछिन् बिचरा, उता भगवान बुद्ध चाहिँ जानुभयो। त्यही दिन राति फेरि आलावक यक्षको, उनीहरूको अब देवता यक्षहरूको मिटिङ रहेछ, बैठक। बैठकमा उनी गए, छैनन्। तिनको विमानमा गन्धर्व भन्ने उनको एउटा सन्टरी थियो। अनि अब ती यक्षका रानीहरू भनौँ न, ऊ त यक्षका राजा हुन् नि त, रानीहरू पनि थुप्रै थिए अरे त्यहाँ। अनि भगवान् जानुभयो है त्यहाँ, त्यो विमानको नजिक पुग्नुभयो। अनि त्यो गन्धर्व भन्ने त्यो यक्षलाई, यक्षले देख्ने बित्तिकै भगवान्लाई हात जोड्यो उसले चाहिँ। त्यो चाहिँ ज्ञानी रहेछ भनौँ न। आलावक यक्ष चाहिँ खराब थियो नि त। उसले चाहिँ हात जोडेर अनि होइन भगवान्, तपाईँ यो बिकालमा, यो यस्तो राति बेलामा कहाँबाट आउनु, कहाँ के कामले आउनुभयो भनेर सोध्यो। सोद्धाखेरि भगवान्ले के भन्नुभयो भने अनुमति माग्नुभयो। भगवान्हरूले जबरजस्ती अरूको विमानमा घुस्नुहुन्न नि। आउसो गन्धर्व, म आज यो एक रात यहाँ बस्न चाहन्छु, यदि तिमीलाई केही गाह्रो लाग्दैन भने। त्यसो भन्दा त आत्तियो नि ऊ त, किनभने अब आफ्ना मालिक पनि छैनन्, उनले राख्यो भने भरे भ्याउने हुन् कि भन्ने डर छ कि छैन। अब भगवान्लाई चाहिँ इज्जत गर्छ नि उनले, होइन? र के भन्यो, होइन मलाई त कुनै गाह्रो छैन तपाईँ बसेको, तर मेरा मालिक यक्ष, आलावक यक्ष चाहिँ बहुत खराब छन्, उनले त माता पितालाई पनि इज्जत गर्नेवाला होइनन्, उनले जान्दैनन् केही पनि, बहुत होइन, सभ्य छैन उनको, खराब खालका छन्, चण्ड स्वभावका छन्, होइन? उनले थाहा पायो भने त मलाई पनि मार्न बेर छैन, त्यही भएर मैले चाहिँ गएर अनुमति माग्न पर्यो उहाँसँग गएर। हुन्छ, तिमीले गएर माग्छौ भने माग गएर भन्दाखेरि ऊ चाहिँ अब त्यो बैठकमा अनुमति माग्न गयो। त्यति भएपछि अब उनले त अनुमति दिएको छ नि, मलाई त कुनै गाह्रो छैन, हुन्छ, तर मालिकले चाहिँ भनेर त्यसरी गएको हो नि। अनि त्यो दैलो आफै आफ खुल्यो अरे ऊ गइसकेपछि। अनि भगवान् चाहिँ घुसेर जानुभयो भित्र। ऊ बस्ने यस्तै पलङ्क कस्तो थियो अब ठुलो, त्यहाँ गएर बस्दाखेरि यो पहेँलो रोशनी छोडिदिनु हुँदाखेरि रानीहरूले देखे, के रहेछ भन्दा भगवान्लाई देख्दा सबैले आएर ढोगेर त्यहाँ देशनाहरू हुन थाल्यो। भगवान्ले सम्झाउन थाल्नुभयो, तिमीहरू यस्तो पुण्यवान हुनाले यसरी रानीहरू भएर जन्म पाएका हौ, जन्म यस्तो रानीको अवस्थामा आइपुगेका छौ, यस्तो भव पाएका छौ। अहिले पनि दान गर्नु, शील पालन गर्नु इत्यादि हो, त्यसरी सम्झाउन थाल्नुभयो। उता चाहिँ अब बैठक सुरु भएको थिएन भनौँ न, बैठक सुरु भएको थिएन। अब त्यहाँ यक्षहरू कोही आउँदै थिए, आउँदै थिए। अनि खुस्स गएर उसले भन्यो, यसरी यसरी भगवान् बुद्ध आएर तपाईँको उसमा त भगवान् बुद्ध आएर बस्नुभयो होइन, तपाईँलाई फेरि मैले आएर भनिनँ भने फेरि तपाईँ रिसाउनुहुन्छ कि भनेर आएको हौ, त्यसरी भनेर बतायो उसले। त्यसो भन्दाखेरि रिसाउने कुरा हो त, चुप लाग, कसैलाई केही नभन, अब सरम भयो नि, अब सरम हुन्छ भनेर है, कसैलाई केही नभन, मैले जानेको छु ती श्रमण गौतमलाई अब भनेर रिसायो है। अब त्यति रिसाउनु पनि उता फेरि के हुन्छ भने ती यक्ष दुईजना, हेमवत र सातागिरी दुईजना यक्ष, तिनीहरू चाहिँ को हुन् त भन्दाखेरि भगवान्ले धर्मचक्र प्रवर्तन गर्दाखेरि पञ्चवर्गीयहरूलाई तिनीहरू चाहिँ पहिला काश्यप बुद्धका पालामा भिक्षुहरू थिए, ज्ञानी थिए। अनि ती दुईजना चाहिँ अहिलेको उसमा आएर यक्ष भएर जन्मेका थिए। हेमवत भन्ने चाहिँ अब हिमालयमा थिए उनी, हिमालयमा थिए। अर्का सातागिरी भन्ने यक्ष चाहिँ सारनाथ भगवान्ले त्यो धर्मचक्र भन्नेको नजिकै पर्थ्यो उनको विमान, त्यहाँ थिए। र अब त्यो 32वटा लक्षणहरू भएर आयो कि आएन भगवान्ले देशना गर्ने बेलामा अस्ति भने चाहिँ है हो, त्यो भएर आउँदाखेरि त यो त अचम्म भयो, के भयो भनेर उ गर्दाखेरि भगवान्ले त्यो देशना गरेको तिनले सुन्न पाएछन् नि त। सुन्न पाएर तिनी श्रोतापन्न भएका छन् होइन। देव ब्रह्मा सहित 18 करोड त्यहाँ मुक्ति भयो भन्ने कुरामा हो तिनी पनि पायो, त्यहाँ सामेल छन् नि त। श्रोतापन्न भयो। अनि तिनले गएर ती हेमवतलाई चाहिँ थाहा भएन, उनले गएर अनि बोलाएर लिएर आएका छन्, बोलाएर लिएर आएका छन् भगवान्सँग भेट गराउनलाई। बोलाएर ल्याउँछु भनेर जाँदाखेरि बाटामा भेट भएको, 32 लक्षण यस्तो देखियो, पक्का भगवान् उत्पत्ति हुनुभयो होला भनेर जाने उनले पनि, मेरो साथी सातागिरीसँग जान पर्यो भनेर आउँदाखेरि काली भन्ने उपासिकाको घरमाथि उनीहरू दुईजनाको भेट हुन्छ। र अनि उनले यसरी भगवान् उत्पत्ति भयो भन्ने कुरा भन्दाखेरि अनि तपाईँका भगवान् कस्ता हुनुहुन्छ भनेर भन्दा उनले भगवान्का गुणहरू भनिदिन्छन् नि सातागिरीले। ती दुईजना गरेको कुरा ती काली उपासिकाले सुनिरहेकी हुन्छन्। भगवान् भर्खर उत्पत्ति हुनुभएको छ नि, भगवान्को गुण सुन्दा सुन्दै तिनी पनि श्रोतापन्न भएकी छिन् नि त। ती दुईजना यक्ष अनि भगवान्सँग गएर तिनी पनि पछि श्रोतापन्न हुन्छन्। दुवैजना अब ती यक्षहरू चाहिँ श्रोतापन्न भएका हुन् नि त। तिनीहरू अब त्यो यता बैठकमा आउँछु भनेर यसरी उडेर आउँदा अब त्यो विमानभित्र भगवान् बसिराख्नु भएको छ। अब जानेनन् उनीहरू, सिधै जान खोज्दा उनीहरूको विमान उड्ने विमान जानै सकेन। भगवान्को माथिबाट कोही पनि जान सक्दैन अरे नि त। जान नसक्दा के भएछ भनेर तल ओर्लेर आएर हेर्दा त भगवान्लाई देखे नि त। विमान देखे अनि कसको विमान हो यो त, आलवकको जाने आएर हेर्दा भगवान्लाई देखेर अनि भगवान्लाई भोगेर एकछिन भगवान्को देशना सुनेर अनि ती रानीहरूका साथमा सँगै एकछिन सुनेर अनि ला हाम्रो त बैठक छ, देरी भयो भनेर भगवान्लाई अनुमति मागेर अनि आएका हुन् नि त। तिनी आउँदाखेरि आलवक यक्षलाई उनीहरूले भने त, ओ तपाईँ त बहुत भाग्यमानी, तपाईँको विमानमा त यसरी भगवान् बुद्ध आउनुभएको छ भन्दा त झन् रिसाए नि तिनी त। तपाईँका भगवान्लाई मैले जानेको छु अब भन्दाखेरि त्यस्तो नभन्नुहोस्, हाम्रा भगवान् भनेको त होइन, उनको त श्रद्धा नै छैन होइन। देवलोकबाट कसरी यसरी पाँच प्रकारको हेराइले हेरेर अनि कुन द्वीपमा म जन्म लिने इत्यादि तिनी कुराहरू भनेर फकाउन थाले उनीहरूले चाहिँ। यिनी रिसाए, अब राम्रो हुन्न होइन, भगवान्को गएर देशना सुनुन् भनेर। अनि भगवान् कसरी उत्पत्ति हुनुभयो अनि कसरी गृह त्याग गर्नुभयो, धर्मचक्र कसरी गर्नुभयो इत्यादि अलिअलि भनेर बताए। तर कानमा घुस्छ र श्रद्धा नभएको व्यक्तिलाई घुसेन। नघुसेपछि अनि मैले जानेको छु खालि भन्छन्, तर अच्छा लु जेसुकै गर्नुहोस् तपाईँले भनेर छोडिदिए तिनीहरूले त। अनि यता यहाँ बैठक पनि भ्याइयो, सिधै गएर अनि अब भ्याउँछु मैले भनेर पुरा भगवानलाई तर्साउन दिएका छन् नि। पहिला के गरे भन्दाखेरि हुन्डरी, हावाको हुन्डरी ठुलो, कस्ता कस्ता बुटा पनि उखालेर फाल्ने खालको भगवानतिर यसरी हुन्डरी, अब शक्तिमान छन् नि छन त, हुन्डरी यसरी शक्तिले आउँदाखेरि, भगवानको नजिक आउँदाखेरि भगवानको त चिवर पनि हल्लिन सकेन अरे नि। अब उनको विमानको छेउछाउका परपरका बुटाहरू पल्टेर बिजोग भयो, सकेन, होइन? अनि बर्खा पानी बेसमेरी ठुलो मुसुलधारे पानी फेरि गर्दे, त्यो भएन भनेर अनि यसलाई गरे। फेरि मुसुलधारे पानी आयो, सबै बगाएर पहिरो गएर बिजोग अन्त के के भयो, तर भगवानको चिवर अलिकति पनि आएर भिज्न पनि सकेन। अनि अस्त्रहरू, भाला, छुरी, दाउहरूको बर्खा, त्यो पानी परे जस्तो त्यस्तो गिराइदिए। त्यस्तो गिराउँदाखेरि पनि अब भगवानको छेउमा आइपुग्दा त फुल जस्तो हुन्थ्यो अरे, सबै फुल हुन्थे, देउताका फुल, छुनै सक्दैन। अन्त चाहिँ अब कति बिगारो, बुटाहरू काट्यो, कस्ता कस्ता होइन झऱ्यो, केही लागेन त्यति गर्दा पनि। अनि अङ्गार, कोइला धपधप बलेका ठुल्ठुला त्यस्ता थुप्रै झरे, अन्त बिजोग भयो, भगवान्लाई छुन पनि सकेन, तिनी सबै फुल हुँदै झरे। भगवान्को छेउमा आइपुग्दाखेरि सबै फुल हुन्छन् अब। हौ त्यस्तै प्रकारले अब फेरि तातो खरानीको वर्षा, अनि हिलोको वर्षा, अनेक प्रकारले त्यस्तो, अनि केही लागेन। 8-9 प्रकारको बताइएको छ किताबमा। आखिरी केही नलाग्दा नम्बर 9मा चाहिँ एकदम सबै अन्धकार गराइदिए, डर देखाएका नि। तर भगवान हल्लिनुहुन्न, केही लागेन। रातभरि लाग्यो नि, त्यति गर्दा रातभरि लाग्यो, केही नलाग्दाखेरि अब के गर्ने यो, यसलाई त मैले अलिकति डर देखाएर धपाउन पर्यो भनेर अनि आएर के गर्थे अरे तिनले भन्यो भने यहाँनिर अलिकति फेरि भन्न पर्छ। ऋषि मुनिहरू कस्ता कस्ता ऋद्धिमानहरू त्यहाँ माथिबाट यसरी उडेर गएछन् भने देख्थे नि त, यत्रो राम्रो विमान कसको रहेछ भनेर झरेर आयो भने अनि तिनीहरूलाई प्रश्न गर्थे अरे यक्ष ती राक्षसले। त्यो प्रश्न चाहिँ आठवटा थियो। त्यो प्रश्न चाहिँ कस्तो खालको प्रश्न हो भन्दाखेरि काश्यप बुद्धको पालामा यिनी यक्षका आमा बाउलाई, आमा बाउहरूले त्यो सुनेका रहेछन्, त्यो प्रश्न, उत्तर प्रश्न दुइटै सुनेका रहेछन्। अनि आफ्ना छोरा यक्ष आलवकलाई पनि सिकाइदिएका थिए। तर धेरै काल बित्दै जाँदाखेरि त्यो उत्तर चाहिँ भुलेका रहेछन् उनले, जवाब भनौँ न, प्रश्न मात्रै याद छ उनलाई, अनि भुलिन्छ भनेर लेखेर राखेका रहेछन् नि त। हो, त्यो सोध्थे अरे ऋषिमुनिलाई। सोद्धाखेरि भन्न सक्ने हो भने छोडिदिन्छु, नभए मैले भनेर भ्याउँथे अरे। अब ऋषिमुनि जति नै ऋद्धिमान भए पनि यो चाहिँ सम्मा सम्बुद्धले मात्रै जवाब दिन सक्ने प्रश्नहरू हो अरे नि त। गर्दाखेरि ती ऋषिमुनि बिचरा होइन, ऋद्धिमान कालदेविल ऋषि जस्ता कति थिए, तिनलाई यसरी खुट्टामा समातेर यसरी समुद्रको पारी फालिदिन्थे अरे, मारिदिन्थे ऋषिहरूलाई। त्यस्ता खराब। अहिले पनि अब भगवान् बुद्धलाई अब केही लागेन, धपाएर पनि भएन, केही भएन। अब के गर्ने भन्दाखेरि अब यही प्रश्न सोधेर मार्न पर्यो भनेर अनि प्रश्न गर्छु मैले, सक्नुहुन्छ भन्दाखेरि लौ जे प्रश्न गर्छौ गर, होइन? भगवान्ले अब बुद्ध पवारणा भन्छन् नि यसलाई, बुद्धले मात्रै जे प्रश्न गर्छौ गर भन्न सक्नुहुन्छ अरे नि, होइन? सारीपुत्र जस्तालाई पनि सोध्यो भने अँ सोध, यदि मैले भन्न सके भनौँला भन्ने हो नि त। सारीपुत्रले पनि सबै भन्न सक्नुहुन्छ। अब भगवान्ले चाहिँ हुन्छ सोध, च्यालेन्ज गर्न सक्नुहुन्छ अरे नि त। लौ सोध्नु भन्दाखेरि तिनले चार प्रकारको सोधे। कसरी सोधे भन्दा किम सुध वित्तम पुरिसस्स सेट्ठम अरे, अनि किम सु सुक्षीणं सुखमाहवति, किम सु हवे साधुतरं रसानं, कथं जीवितमाहु सेट्ठम अरे। चारवटा प्रश्न।
त्यसको अर्थ चाहिँ के हो भन्दाखेरि किम सुधवित्तं पुरिसस्स सेट्ठं, यो लोकमा उत्तम यो धन सम्पत्ति चाहिँ उत्तम कुन चिज हो भनेर सोधे, होइन? अब ऋषि मुनिहरूले पनि जवाब दिन सक्छन् र यो सक्दैन। भगवान्ले त सजिलै गरिदिनु भयो नि। सद्धीदवित्तं पुरिसस्स सेट्ठं भनेर यो लोकमा धन सम्पत्तिमा सर्वश्रेष्ठ चाहिँ श्रद्धा हो भनिदिनु भयो। सद्धीदवित्तं, श्रद्धा हो। त्यति भनेपछि यो चाहिँ सही हो, याद पनि आयो, उसले भुलिसकेको थियो नि त। पहिलो नम्बर चाहिँ ठिकै हो। अनि अर्को नम्बरमा किंसु सुचिण्णं सुखमाहवति भनेर सोधेको थियो नि। भन्ने अर्थ के हो भन्दाखेरि कसरी चाहिँ आचरण गर्ने भने सुख आउँछ। किंसु सुचिण्णं सुखमाहवति, धम्म सुचिण्णो सुखमाहवति भनिदिनु भयो। धर्मलाई आचरण गर्ने हो भने सुख आउँछ अरे। धर्म भन्नाले यहाँनिर अस्ति भने चाहिँ 10 प्रकारको पुण्य क्रिया उठ, होइन, कुशल कर्म हौ तिनी सबै आउँछ नि त। त्यति भनिदिएपछि यो पनि भन्न सके। किंसु हवे साधुतरं रसानं अरे भन्ने अर्थ के हो भन्दाखेरि रसभरिमा सबसे उत्तम रस चाहिँ के हो भन्ने अर्थ। भगवान्ले के भनिदिनु भयो त भन्दाखेरि सच्चं हवे साधुतरं रसानं अरे, सच्चा, सच्च वचन बोल्नु। अब सच्चा भन्दाखेरि परमार्थ सत्यमा के आउँछ? निर्वाण पनि आउँछ, होइन? वची सच्च पनि आउँछ, सत्य भन्ने हो। त्यसरी दुईटा अर्थमा भनिदिनु भयो। त्यो पनि उसलाई याद आयो, यो पनि ठिकै हो। कथं जीविं जीवितमाहु, कथं जीविं जीवितमाहु सेट्ठं अरे, कसरी चाहिँ जीवित रहने हो भने श्रेष्ठ जीवित रहनुहुन्छ भनेर सोद्धाखेरि पञ्ञाजीविं जीवितमाहु सेट्ठं, प्रज्ञाले जीवित भयो भने भन्ने मतलब प्रज्ञा भन्ने अरहत्त मार्ग ज्ञानसम्म प्राप्त भएको प्रज्ञा भयो भने चाहिँ सर्वश्रेष्ठ हो। चारवटा भनिदिनु भयो है। यति चारवटा चाहिँ ठिकै हो, सही नै हो। अब अझै के सोध्ने? फेरि सोच्दाखेरि चारवटा फेरि अब उसले त लेखेर राखेको थियो नि त, त्यो त भुलेन उसले। अनि कसरी सोध्यो? कथंसु तरति ओघं अरे, फेरि चारवटा, अघि चारवटा थियो, अहिले फेरि चारवटा। कथंसु तरति अन्नवं, नम्बर 2 मा। नम्बर 3 मा कथंसु दुक्खमच्चेति अरे। अनि नम्बर 4 मा कथंसु परिसुज्झति। चारवटा। पहिला सुरु चाहिँ कथंसु तरति ओघं, कसरी चाहिँ यो ओघबाट तरिन्छ? ओघ भनेको भुमरी, समुद्रमा भएको भुमरी, होइन? त्यो भुमरीमा गएर पर्यो भने तानेर लान्छ नि। कामोघं, भवोघं इत्यादि चारवटा बताइएको छ ओघ। यो त्यसरी कसरी यो ओघबाट कसरी तरिन्छ? भुमरी, यो संसार रूपी भुमरीबाट कसरी तरिन्छ भन्दाखेरि यहाँ पनि श्रद्धालाई जो भनिदिनुहुन्छ, सद्धाय तरति ओघं अरे। श्रद्धाले यो भवरूपी भुमरीबाट तर्न सकिन्छ। अनि कथंसु तरति अन्नवं, अन्नवं भनेको भवसागरबाट कसरी तरिन्छ? खास फरक त पर्दैन। अर्णवं भनेको भवसागर, भवसागरबाट कसरी तरिन्छ भन्दाखेरि अप्पमादेन अर्णवं अरे, नभुलिकन, होइन, कुशल कर्ममा भुल्न हुँदैन। अस्ति सामावतीलाई भगवान्ले गाथाद्वारा भनेको अप्पमादो अमतं पदं भन्ने याद आयो, होइन? यहाँ पनि फेरि अप्पमाद, अप्रमादी भएर भवसागरबाट पार तरिन्छ अरे। कथंसु दुक्खमच्चेति अरे, दुःखबाट पार कसरी तरिन्छ? फेरि सोधे। सोद्धाखेरि विरियेन दुक्खमच्चेति अरे, वीर्य, पराक्रम, वीर्यले, कोसिसले दुःखबाट पार तर्न सकिन्छ। कथंसु परिसुज्झति अरे, कसरी परिशुद्ध भइन्छ? परिशुद्ध भन्ने अर्थ कलेशबाट कसरी मुक्त भइन्छ भन्ने मतलब। कलेश छ भने शुद्ध छ र? कलेशबाट कसरी परिशुद्ध भइन्छ भनेर सोद्धा पञ्ञाय परिसुज्झति अरे, प्रज्ञाले, अरहत्त प्रज्ञाले चाहिँ एकदम शुद्ध हुन्छ, होइन? यहाँनिर अब अस्ति भनिसके त नि, अनागामीसम्म भयो भने पनि परिशुद्ध भयो भन्न सकिन्छ त? काम रागबाट चाहिँ पार लाग्यो भन्न सकिन्छ नि, तर के चाहिँ बाँकी रहछ? भवतण्हा, होइन? चारवटा, अब अघिको चारवटा, अहिलेको चारवटा, आठवटा जब सुनिसकेपछि आलवक यक्ष के भयो त भन्दाखेरि स्रोतापन्न भयो अरे। स्रोतापन्न भयो, होइन? दुःखबाट अब मुक्त भयो कि भएन? अनि त्यति भएपछि अनि अघि भनेको झैँ अब कसरी चाहिँ परिशुद्ध भइन्छ भन्दा प्रज्ञाले परिशुद्ध भइन्छ भनेर भनेको हो। त्यो सम्झेर अब स्रोतापन्न भइसकेर फेरि पनि सोध्ने इच्छा भयो उसलाई। कथंसु लभते पञ्ञं अरे, प्रज्ञा कसरी प्राप्त हुन्छ भनेर सोध्यो। पाँचवटा सोध्यो। कथंसु विन्दते धनं अरे, धन कसरी प्राप्त हुन्छ? अनि कथंसु कीत्ति पप्पोति अरे, कीर्ति, होइन, नाम कसरी चल्छ? अनि कथं मित्तानि गन्थति अरे, मित्र बान्धवहरू कसरी चाहिँ हुन सक्छ, मैत्रीहरू कसरी हुन सक्छ? अनि कथं अस्माल्लोका परं लोकं कथं पेच्च न सोच्चति भन्ने मतलब यो लोकबाट परलोक गयो भने कुन कुराले चाहिँ शोक हुँदैन भनेर फेरि पाँचवटा सोध्यो। अनि भगवान्ले त्यसको जवाब पनि दिनुभयो। कसरी दिनुभयो भने अब प्रज्ञा कसरी प्राप्त हुन्छ भन्दाखेरि अरे अब धर्ममा विश्वास हुनपर्छ, होइन? 10वटा हुन्छ, राखिदिनु। 10वटा सुचरित्र र 10वटा पुण्यक्रिया वत्थु, यो चाहिँ पहिला गर्नुपर्छ। अनि बल्ल उता फेरि बोधिपक्षीय 37 यिनमा पनि विश्वास भएर अनि ज्ञानीसँग गएर सिक्न पर्छ यिनी कुराहरू। हो, त्यसरी सिक्यो भने बल्ल, राम्रोसित सुन्यो भने बल्ल अनि अप्रमत्त, एकदम प्रमादी नभइकन त्यसलाई, त्यो भनेको कुरालाई पनि छानबिन गर्न सक्नुपर्छ, बल्ल प्रज्ञा प्राप्त हुन्छ। भगवान्ले त्यसरी बराबर त्यसको जवाब दिनुभयो। त्यति भन्दाखेरि ऊ खुसी भयो, किनभने अब स्रोतापन्न भइसकेको व्यक्ति हो नि, भगवान्ले दिएको जवाब त पुरा टिचारे छ नि, बराबर दिनुभयो। अनि धन कसरी प्राप्त हुन्छ भनेर सोधेको छ नि फेरि। कथंसु विन्दते धनं, धन चाहिँ कसरी प्राप्त हुन्छ भन्दाखेरि उट्ठान सम्पदा अरे। भगवान्ले यहाँनिर चार प्रकारको भनेर बताउनुहुन्छ। उट्ठान सम्पदा भनेको एकदम जागरुक हुनपर्छ, चहलपहल धेरै गर्नुपर्छ, एकदम တက်ကြွရမယ်ပေါ့ မြန်မာလိုပြောရင်။ अनि उपाय कुशलता अरे, उपाय भनेको टेक्नोलोजी ကျွမ်းကျင် हुनुपर्छ अरे, जान्नुपर्छ। जस्तो कि चीन मुलुकमा गएर सियो बेचेर हुन्न, चीन मुलुकमा त सियै सियो छ नि त, सियो बन्ने जग्गामा गएर सियो बेचेर हुन्छ? मेम्बुटाइमा गएर अब त्यो तेलै तेल भएको तेलको खानी जग्गामा गएर तेल बेचेर हुन्छ? हुन्न। कहाँ चाहिँ अब साह्रो छ, अभाव कहाँ छ, सस्तो ठाउँबाट अभाव ठाउँमा लिएर गएर बिक्री गरे पो बल्ल हुन्छ कि हुन्न? हो, त्यसरी तरिका उपाय जान्नुपर्छ अरे। तरिका जानेन भने काम गल्ती हुन्छ कि हुन्न?
अनि अल्छी हुन हुन्न। अनि आरक्ख सम्पदा अरे, आरक्ख भनेको चाहिँ थारू गर्नुपर्छ। अस्ति भने चाहिँ होइन, मन परिहाल्यो अनि फाल्यो, लापरवाही गर्यो भने भएको धन पनि सकिन्छ कि सकिन्न? हो, त्यसरी भन्नुभयो आरक्ख सम्पदा। अनि समजीविता अरे, समजीविता भनेको चाहिँ आम्दानी छ जम्मा एक महिनाको 1 लाख जति घुसिरहेछ, अनि बेसमेरी उडायो, अनि बाँकी गएर लियो, 50,000 जति बाँकी चढिरहेछ भने अनि महिनै पछि हो भने त अनि ऋणले सबै थिच्छ कि थिच्दैन? होइन, 1 लाख कमाइ छ भने 50,000, 60, 70 हजार, 80 हजार होइन, अरू अलिकति त जम्मा गर्न सक्न परेन? हौ, त्यसलाई समजीविता भन्नुभयो। त्यसरी अब होइन, आय व्ययलाई आफूले के गर्नु पर्यो? कन्ट्रोल गर्नु पर्यो, नियन्त्रण गर्नु पर्यो। हौ, त्यसरी सिकाइदिनु भयो। अनि नम्बर 4 मा कल्याण मित्रता अरे, कल्याण मित्र हुनुपर्छ। कल्याण मित्र भनेको अब ज्ञानी व्यक्ति हुन पर्यो। त्यो ज्ञानी व्यक्तिले पनि होइन, अब राम्रो आफूसँग साथ दिने खालको ज्ञानी व्यक्ति हुन पर्यो। हौ, त्यसरी भन्दाखेरि खुसी भयो, खुसी भयो। अनि फेरि अझै भन्नुभयो, सच्च दम धिति चाग भन्ने, यो लोकबाट परलोक जाँदाखेरि कसरी शोक हुँदैन? होइन, छोडियो। कीर्ति, नाम कीर्ति कसरी हुन्छ? होइन, यो पनि सोधेको छु नि नम्बर 3 मा, होइन? कीर्ति, नाम कीर्ति कसरी हुन्छ भन्दाखेरि चाहिँ सत्यवादी भएर नाम कीर्ति हुन्छ। फल्ना त सत्य छ, ऊ त विश्वासिलो छ भनेर मान्छेले विश्वास गर्छन् कि गर्दैन? हो, त्यो नम्बर 3 मा। अनि नम्बर 4 मा चाहिँ मित्र कसरी हुन्छ भन्दाखेरि चाहिँ मित्र चाहिँ उसलाई दान गर्न सक्नुपर्छ अरे, दिन सक्नुपर्छ। मित्र बनाउने हो भने कुछ दिने हो भने बल्ल मान्छेले मन पराउँछन् कि पराउँदैन? यसलाई सङ्ग्रह धर्म भन्छ। अरू कसैलाई आफ्नो बनाउन छ भने दिन पर्छ अरे, दान। अनि कोहीलाई चाहिँ दियो भने मन पर्छ नि, फल्नाले त मलाई यसरी दिनुभयो भनेर मन पार्छन्, अनि साथी हुन्छ कि हुन्न? तर कोही फेरि दिएर मात्रै हुन्न नि, होइन, प्रिय वचन बोलिदिन पर्छ तिनीहरूलाई, दम्काएर हुन्छ र? दिन पर्छ दान अनि प्रिय वचन। अनि अर्को चाहिँ नम्बर 3 मा समानता, अर्थचर्या अरे, अर्थचर्या। उसको केही दुःखहरू आइलाग्यो भने उसको अर्थलाई पुरा गरिदिने, उसलाई मद्दत दिने। त्यसो गर्यो भने बल्ल कोहीले मन पराउँछन् फेरि, होइन? यहाँनिर चारवटा भनिदिनु भएको छ है। नम्बर 1 मा दान गर्नुपर्छ, नम्बर 2 मा प्रिय वचन भन्नुपर्छ, नम्बर 3 मा अर्थचर्या अरे, उसको अर्थलाई पुरा गरिदिन पर्छ। उसलाई दुःख भएछ भने मद्दत गर्ने होइन, के के गरिदिने होइन, हौ त्यस्तोहरू। अब बादको बाद उसको जङ्गल भएछ बारीमा, फाँड्न सकेनन्, गएर फाँडिदिने बरु अलिअलि नि, हौ त्यस्तो मद्दत गर्ने। अनि समानता अरे, हो त्यो तिनवटा गरे तापनि कोहीलाई अब आफूभन्दा निच्चामा राखेर आफू ठुलो भयो भने पनि मन पराउँदैनन् कोही चाहिँ, होइन? आफूसँग बराबर राख्नु पर्यो, उसलाई एकदम होच्याउन भएन। हो, यो चारवटा कुरा गर्यो भने आफ्नो हुन्छ अरे त्यो व्यक्ति। हौ, त्यति भनेर अनि सच्च दम धिति चाग, यो लोकबाट परलोक जाने व्यक्ति कसरी शोक हुँदैन भन्ने बारेमा नम्बर 5 मा चाहिँ सच्च दम धिति चाग अरे। सच्च भनेको सच्च बोल्नु, यहाँ पनि त्यही आउँछ। दम भनेको चाहिँ इन्द्रियलाई दमन गर्नु, शान्त इन्द्रिय बनाउनु, अनि कोसिस हुनु धेरै, अनि त्याग धेरै हुनु, यहाँ पनि त्याग आयो फेरि दान। हौ, यो चारवटा छ भने परलोक गएर कहिले पनि शोक हुँदैन भन्दाखेरि खुसी भए तिनी, खुसी भयो त्यो राक्षस भनौँ न, तिनी पो भन्न आएछ। खुसी भएपछि अनि साधु साधु भनेर के भन्थे अरे भने बल्ल भगवा भन्न थाले, भगवान हात जोडेर है। अब श्रोतापन्न हुने बित्तिकै हुन त अब त्यहाँ त एकदम मन परिसकेको छ नि। अनि बल्ल के भगवानले अझ के भनिदिनु भएछ भने, अच्छा, यो कुरा यदि मैले भनेको तिमीलाई साह्रै विश्वास लागेन भने अरू श्रमण ब्राह्मण कसैलाई गएर सोध्छौ भने सोध भन्दाखेरि, सोध्दिनँ भगवान्, मैले कसैलाई सोध्दिनँ अरे, मलाई विश्वास छ। अब चाहिँ म गाम गाम, ग्राम ग्राम होइन, नगर नगर घुम्दै हिँड्दाखेरि पनि हजुरकै गुणगान गर्दै हिँड्छु। अब म भगवान् बुद्ध यस्ता हुनुहुन्छ भनेर तपाईँकै गुणगान गर्दै हिँड्छु भनेर भन्थ्यो अरे नि, होइन? र त्यति भएपछि अब के भयो भन्दाखेरि अब घटना अब के हुन थाल्यो भने उता राजकुमारलाई लिएर आए है अब सैनिकहरू। यता चाहिँ अब आलवक के भयो, राक्षस स्रोतापन्न भइसक्यो। अब खान्छ र राजकुमारलाई? खान्न नि। अब लिएर आउँदाखेरि ठिक्क अब भगवान्को देशना पनि सकिनु, अनि अरुण उदय पनि रिमरिम हुनुभयो अरे उज्यालो। अनि ती सैनिकहरू पनि आइपुग्नु ठक्क, भगवान्को देशना पनि सकिनु भयो। यो तिन चार कुरा टक्कै पुरा जुट्यो अरे नि त। अनि आएर ती सैनिकहरूले त त्यसरी भगवान्ले देशना गरेको सुनेर देव ब्रह्माहरू पुरा त्यहाँ जम्मा भएर रहेछन् नि त आकाशमा। सबैले अब देशना सकिने बित्तिकै साधु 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 भनेर उच्चारण गर्दा यत्रो ठुलो शब्द, महाशब्द साधु भन्ने कसरी आयो, पक्का यहाँ भगवान् हुनुहुन्छ भनेर उनीहरूले बुझेरै घुसेर आउँदा टक्क भगवान्लाई देखे। अनि आएर सिधै अब भगवान्लाई उनीहरूले ढोगेर, पहिला ढोगेर अनि त्यो राजकुमारलाई लगेर आलवक राक्षसलाई, "लो, यो तपाईँको लागि हामीले भेटी सधैँ ल्याएको" भनेर दियो अरे। आलवक त पुरा सरमले भुतुक्कै भएको थियो अरे नि त, सधैँ हो भने त खुसीले खान्थ्यो होला क्या। ला, देख्ने बित्तिकै उसलाई त डर भइगयो, भगवान्को अगाडि आएर नदिउन् यिनीहरूले, मलाई त सरम हुने भयो भन्दा भन्दै आएर टक्क दिँदाखेरि त अब के गर्ने, सैनिकहरूको हातबाट कहाँ पुग्यो? राक्षसको हातमा पुग्यो कि पुगेन? अब समात्नै पर्यो नि, होइन? अनि उसले के गर्यो भन्दाखेरि भगवान्को गोडा मुनि लगेर राखिदिएर, "भगवान्, यो मलाई मेरो लागि आहार भनेर ल्याएको चिज हो, यो तपाईँलाई मैले अर्पण गर्दछु" भनेर दिँदाखेरि अनि भगवान्ले पनि के भन्नुहुन्छ भने, यी राजकुमार सुखी हुन्, यी आलवक पनि सुखी हुन् भनेर भनिदिनुहुन्छ। र यो नानीलाई चाहिँ अब मलाई दान मिल्यो, यो नानीलाई तिमीहरूले पालन पोषण गर्नु र ठुलो भयो भने बल्ल मलाई दिनु भनेर फेरि सैनिकको हातमा दिनुभयो अरे नि। अब सैनिकले राक्षसलाई दिए, राक्षसले भगवान्लाई दिए, होइन, भगवान्लाई दियो, भगवान्ले फेरि सैनिकलाई दिँदाखेरि अब यहाँ नेपालीले के भन्छ? म्यामामा လက်လွှဲပြီး ပေးတာ नि, म्यामा शब्दले भन्नु भने नेपालीमा यसलाई हस्तान्तरण भन्छ नि, हस्तान्तरण, လွှဲပြောင်းပေးတာ हो, हस्तान्तरण। अब ती राजकुमारको नाम के थियो? आलवक राजकुमार हो नि। त्यही भएर हस्तान्तरण गर्नाले हत्थालवक भन्ने नाम रह्यो अरे। अनि त्यति भएपछि खुसी भएर अब सबैले साधु साधु भनेर गए, अब फर्के सबै, होइन, राजकुमारलाई लिएर। जाँदाखेरि अब त्यहाँ खेतालाहरूले देखेछन् राजकुमारलाई फेरि फर्काएर ल्याएको, होइन, के भयो आज, होइन, साधु साधु भन्ने शब्द पनि सुन्नेको थियो, कता भगवान् बुद्ध त आउनु भएन, के कसो भयो भनेर सोद्धा ठिकै हो, भगवान् बुद्ध आएर यसरी उसले पनि खाएन, उसको त ज्ञान भइसकेको रहेछ, उसले फर्काइदियो भन्दा सबले साधु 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 भन्यो अरे। भगवान् पनि अब भिक्षाटनको समय भयो। अब भगवान्ले त्यो करुणा समापत्तिमा देख्दा देखिसक्नु भएको थियो नि, अब आलवकको पनि अब कल्याण भयो कि भएन? होइन, स्रोतापन्न भयो ऊ पनि नि। अब उता राजकुमार पनि बचे। अनि अब भगवान् बुद्ध भिक्षाटनमा जाँदाखेरि अब त्यहाँ भिक्षा पनि मिलिसकेर भगवान्ले खाइसकेर एउटा बुटा मुनि पनि बस्नु, सबै जम्मा भएर आए, खुसी भयो नि त। अब राजा सहित आइपुगे त्यहाँ। राजाले पनि थाहा पायो नि त। अब राजालाई फर्काउँदाखेरि छक्क पऱ्यो, कसरी फर्केर आयो, पुरा दिल खराब भइरहेको थियो। अब मेरो छोरो दिन पर्यो अब भनेर उ गर्दाखेरि त लिएर आउँदाखेरि खुसी भयो नि त अब भगवान्सँग। हजुर? झन् त्यसो गर्दा अनि सबै भगवान्सँग आएर ढोगेर अनि भगवान्, तपाईँले यस्तो खराब व्यक्तिलाई कसरी तपाईँले दमन गर्नुभयो, कसरी सम्झाउनु भयो भनेर भन्दाखेरि भगवान्ले राति गएर अनि उसले गरेको घटनाहरू त्यसरी त्यो होइन, तुफानहरू शक्तिले उ गरेर दुःख दिएकोहरू, अनि त्यो बर्खा वृष्टि गराएकोहरू, अनि त्यो अस्त्रको वर्षा गरिदिएकोहरू, तातो त्यो 8-9 प्रकारका अघि जति भनेको थिए त्यो सबै भनेर बताउनु भयो। अनि उसले गरेको प्रश्न अनि भगवान्ले दिएको उत्तर प्रश्न सबै फेरि सुनाउनु भयो। धर्म देशना भयो भन्न पर्यो नि, सबै घटना त्यो भन्दा फेरि तिनीहरूलाई जो देशना गरे जत्तिकै भयो नि त, मैले यसो गरेँ यसो भने भन्दाखेरि भगवान्ले हो त्यो देशना पनि भ्याउनु 84,000 जनाहरू श्रोतापत्ति इत्यादि मार्ग ज्ञान फल ज्ञान गएर गएथ्यो अरे। र अब यहाँबाट कसरी बुझ्न पर्यो, होइन? यस्तो खराबलाई भगवान्ले